हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर भिटिलिगो अर्थात् सेतो दुबीको बारेमा चर्चा गर्नेछौँ। के हो सेतो दुबि, किन आउँछ सेतो दुबि, के कारणले आउने गर्छ, यसको उपचार कसरी गर्ने, कुन औषधिको प्रयोग गर्ने र यसलाई समयमा उपचार नगर्दा के कस्ता समस्या आउन सक्छ भन्ने लगायतका विषयमा जानकारी दिनेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। शरीरमा छालालाई रङ दिने कोषहरूको कमी भएर देखा पर्ने समस्या नै भिटिलिगो अर्थात् सेतो दुबि हो। छालामा सेतो दाग अथवा कुनै किसिमको बुट्टा देखिनु सेतो दुबि हो। छालाको रङ उडेर दाग देखिनु पनि सेतो दुबि नै हो। यो छालाको जुनसुकै भागमा हुन सक्छ। हरेक व्यक्तिको शरीरमा रोगसँग लड्ने क्षमता इम्युनिटी पावर हुन्छ। त्यो क्षमता कहिलेकाहीँ बढी भएर आफ्नै शरीर विरुद्ध काम गर्छ, जसले छालालाई रङ दिने कोषहरू अर्थात् मेलानोसाइट नष्ट हुन पुग्छन् र छालामा राम्रोसँग रङ बन्न पाउँदैन, जसले गर्दा सेतो दुबि हुने गर्छ। धेरैजसो मान्छेहरूमा एक दुईवटा थोप्ला जस्तोबाट सुरु भएर शरीरभरि फैलिन सक्छ। यसलाई चिकित्सक कहाँ गएर पहिचान गर्नुपर्छ। सेतो दुबीको समस्या जुनसुकै उमेर समूहकालाई हुन सक्छ, तर 10 देखि 20 र 40 देखि 50 वर्षसम्मका व्यक्तिमा तुलनात्मक रूपमा बढी देखिने गर्छ। सेतो दुबि अर्थात् भिटिलिगो 10 देखि 30% वंशानुगत हुन सक्छ। सेतो दुबीलाई रोग मानिँदैन। सेतो दुबि हुँदा दुख्ने पोल्ने केही हुँदैन। सेतो दुबीको उपचार नगर्दा पनि केही फरक पर्दैन, तर अनुहार वा शरीरका कुनै भागमा सेतो दागले नराम्रो देखाउने हुँदा यसलाई ठुलो समस्याका रूपमा लिने गरेको पाइन्छ। सेतो दुबि प्राय ओठ, आँखा, कुइना, कम्मर, घुँडामा बढी देखिने गर्छ। यी अरूलाई सर्दैन, तर आफ्नै शरीरमा फैलिन सक्छ। सेतो दुबि दुई किसिमका हुन्छन्, सेगमेन्टल र नन सेगमेन्टल। शरीरको एउटै अङ्गमा मात्रै आउने वा एउटै साइडमा मात्रै आउने दुबि सेगमेन्टल हो भने शरीरको सबैतिर फैलिने नन सेगमेन्टल दुबि हो। तीमध्ये ओठमा र औँलामा आउने दुबि बढी खतरनाक किसिमका हुन्छन्। यस्तो दुबि ठिक हुन समेत टाइम लाग्छ। सेतो दुबीको उपचार दुई तरिकाबाट गर्न सकिन्छ। एउटा औषधि लगाउने अर्थात् खाने, घाममा सेकाउने र अर्को मेसिनमा सेक्ने, जसलाई फोटोथेरापी भनिन्छ। यी सबै प्रविधिबाट पनि ठिक भएन भने शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। यसमा लगाउने औषधिको कुरा गर्नुपर्दा टार्कोलिमस ओइन्टमेन्टको प्रयोग गर्न सकिन्छ। यो ओइन्टमेन्टको प्रयोगको बारेमा म अर्को भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु। त्यसका साथै steroid medicine, fluticasone, vitamin E capsule जस्ता अन्य मेडिसिनहरूको पनि प्रयोग गर्न सकिन्छ।